उहाँ माथिबाट त, त्यहाँ माथिबाट त हेर्थेँ खाली चौर, तर म यहाँ आएको थिएन, त्यही भएर आज आइहालेँ। ओ गाइज मलाई नलड है, चस्मा झऱ्यो। र हामी ठ्याक्कै आइपुगेँ मैले चौगडा बजार। यताबाट सिन्धुली जाने है, यताबाट काठमाडौँ जाने। डबल भान्सा पनि छ। खुवा होइन, खुवा हो। खुवा भनेको दुधबाट बनेको मिठाई। धेरै खान धेरै खायो भने पेट पनि लाग्छ, पखाला लाग्छ। दुधबाट बनेको जति जति पकाएको पकाएको पकाइ गरेर बाक्लो बनाउँछ, अनि लेदो बनाउँछ, त्यही लेदोबाट बन्छ। भाइलाई खुवा भनेको के हो भनेर थाहा रहेनछ, अहिले उठाइदिनु पर्छ। खुवा भनेको यही हो। यहाँ जिउँदो सालक पनि छ,
छैन, अहिले कोही कोही बेला हुन्छ।
कोही कोही बेला चाहिँ जिउँदो सालक देखिन्छ, अहिले चाहिँ छैन। टिकट नि लाग्ने हो? कति रुपियाँ हो?
एकजना 20 किलो।
ए खुल्ला छ? नोट नोट रातो रातो नोट फेरि युज नहोस् भनेर। पख पख, पैसा तिरेको केटोको फ्याबुलस इन्ट्री। ल लाउ गेट खोलेर। ओ देखाउ त टिकट। हुन चाहिँ हामीले टिकट नकाटिने हुन्थ्यो, तर हामी सो अफ गर्दैनौँ धेरै।
नेपालको राजस्व बढाइदिनु पऱ्यो नि, तलब त खानु पऱ्यो।
नेपालको ढुकुटी बढाइदिनु पर्यो होइन। हेरे हामीले पनि कर तिर्छौँ है गाइज, कर तिर्नु पर्ने ठाउँमा नुन खाँदा पनि कर तिरिरहेको हुन्छौँ।
ओ my God, तर यसमा आनन्द आउँछ होला है। होइन,
अहिले यो खेल्ने
मान्छे हुनु पऱ्यो नि खेल्नलाई।
मान्छे किन चाहियो? हामीले नै दुईजनाले खेल्ने हो,
चारजनाले खेल्ने भ्याउँदैन,
चारजना, एकजना, दुईजना, तिनजना, चारजना, चारजनासम्म चढेर खेल्न पाइन्छ।
चारजना खान्छ। ल गाइस, हामी दुईजना मात्र भयौँ, दुईजना आउनु पऱ्यो।
ल जाउँ खेल्न, जाने
यहीँबाट चढौँ न,
यहीँबाट चढिदिने।
चढ्ने यहीँबाट,
अलि उटाङको काम हुन्छ फेरि।
यहीँबाट हाम फाल्ने हो कि यहीँबाट।
ए हुँदैन हुँदैन, छोड्दैन। अर्काको के अरे यस्तो राम्रो इज्जतदार ठाउँमा आएर उत्श्रृङ्खल गतिविधि गर्नु हुँदैन। हामी चाहिँ यहाँबाट स्टन्ट हान्छौँ गाइज। यसरी एउटा ट्राइपोड भएन क्या त्यो राख्नलाई।
पख पख, एक्लै माथि गइन्छ के हो यार?
म यो समात त मेरो खिचिदेऊ ल,
मेरो बनाएको छैन खै त।
मेरो खिचिदेऊ न पहिला। यहाँ ऊ गरेको धकालेको चाहिँ
मैले ओके थिचिदिनुपर्छ।
होइन सेकेन्ड चले छैन, सेकेन्ड चलिरह। ल ल गाइज, हामी आज यो खेल्दैछौँ।
म एक्लै माथि जाने भयो। ए म लडिरहेको थिएँ यहाँ, म लडिरहेको थिएँ गाइजहरू, मलाई उडाइसक्यो हावामा।
यो कसरी गर्ने हो?
ओ नो, ओ नो, एक्लै त पल्टिन्छ होला कि। हातमा मोबाइल भिडाएर यहाँ म लड्यो भने त अहिले। ओ my God, मार्यो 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 मार्यो।
घुमाउनै भएन यार।
एकजनाले मात्र खेल्छ त भने। के साह्रो डर लाग्यो हौ, म त मर्छु कि के हो।
सकेन।
ल ल ल ल ल ल, डर पो लागिरहेको छ यार। ल गाइजहरू आउनै खेल्ने भए।
सालक पार्कमा 20 रुपियाँ तिरेर आफै खेल्न सकिन्छ है। तर दुईजना भएको भए मैले घुमाइदिन्थेँ, एक्लै भएर वेट ब्यालेन्स भएन के। ओ गाइज, मलाई नलड है। चस्मा झऱ्यो केटोको।
हल्ल्याउने मान्छेले थाकिसक्यो हो म त, लड्ला लड्ला घुमेर। के गर्ने गाइज, गाह्रो छ मलाई पनि, एक्लै माच्याउने हो कि हल्ल्याउने हो कि।
दुईजना भयो भने सकिन्छ के, वेट ब्यालेन्स हुन्छ नि त, यसरी घुमाउन सकिन्छ दुईजना भयो भने।
के यसो गरौँ,
अब उता खेल्ने
म यसमा बस्छु, तपाईँ ऊ त्यहाँ जानु, आफै चल्छ मजाले।
कहाँ चल्छ? ल अब हामी यो खेल्छौँ है।
Wow, what a fun!
उल्टो चाहिँ भयो, यतापट्टि बस्नु पर्यो।
यसो मोटर जोइन गर्नुपर्छ के,
यसरी हो नि।
बाइकको चक्का मिलाउनुपर्छ कि। बमेट होला है, बमेट होला फेरि। ए भाँच्चा रहेछ यार, ए भाँच्चा रहेछ कि,
तिमी उतापट्टि फर्क न, तिमी उतापट्टि फर्क न, अनि बमिट हुँदैन।
एकैछिन भाँच्चा रहेछ कि, यो
कुन प्लेसमा बस,
भाँच्चा थियो कि त्यहाँ बस्नु, यहाँ बस्छु म।
तिमी त्यहाँ बस, उतापट्टि फर्क।
उल्टो फर्क्यो,
हो त्यता। अब अगाडि हिँड, अगाडि अगाडि हिँड, होइन? बाई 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 गर न, बाई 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 बाई।
बाहिर भइसक्यो मेरो भाइ।
त्यहाँ हेरिरहेको ए बच्चा डल रहेछ, डल। फुल गियर, फुल गियर।
डल्ला मान्छे
खै त खुट्टा चलाएको?
थाकिसक्यो यार मान्छे,
यसरी लम्कन अझै स्पिड पुग्छ।
कुदाउनु पऱ्यो नि पहिला।
यसरी कुदाउनु।
Hello hello hello,
Hi guys, भयो घुम्नु थाल्यो। पुरा हल्लियो यार। हामी दसैँमा पिङ खेल्न नपाए नि सालक पार्क आएर चाहिँ पिङ खेल्यौँ।
के गरेछ नि यो केटाहरूले च्वाइँ च्वाइँ भन्यो होला। त्यहाँ पिकनिक स्पोट पनि छ है। गर्मी भयो नि। अनि यो डेटिङ स्पोट। सेतो जुत्ता भएको पीडा गाइज, हाम्रो कालो जुत्तामा खासै फरक पर्दैन, सेतो जुत्ता भएको पीडा।
गाह्रो छ हौ, गाह्रो।
धौ धौ पुरै दाग लागेछ नि। मन्दिर रहेछ
दाहिनेतिर
हो तरुनीहरू।
तर नि हेर्ने हो क्या।
ए चण्डी माताको मन्दिर रहेछ, दर्शन गरिहालौँ।
काल भैरव, काल भैरव होइन,
होइन चण्डी माता हो, मा काली, कालिका माता भन्छ क्या। सालक देख्नु भएन यहाँ? कहिले काहीँ देखा पर्छ अरे कि?
रोडमा जिरो होला कि
यहाँबाट भर्याङ रहेछ नि,
कहाँ जाने हो?
कहाँ जाने भर्याङ रहेछ?
डेटिङ स्पोट रोडमा जाने होला कि?
जाने हेर्न।
तल उतै मिल्छ होला कि रोडमा?
रोडमा मिल्ने भए त किन टिकट काट्नु पर्थ्यो र?
हेर्नु नि त्यहाँबाट, त्यहाँ रोड होइन
रोड त त्यो हो, तर रोडमा मिल्ने भए टिकट किन काट्नु पर्थ्यो र? यहीँबाट आइहाल्थ्यो नि मान्छे।
मिल्छ हौ, खै गएर हेर्ने हो कि।
जाउँ न, सालक पनि भेटिन्छ कि। 20 रुपियाँको सालक हेर्न जाँदैछौँ गाइज हामी। 20 रुपियाँको सालक हेर्न जाँदैछौँ हामी अहिले।
मिल्छ सिधै रोडमा
जङ्गलभित्र घना जङ्गलमा हामी छौँ। यस्तो घना जङ्गल नेपालको भूभागमा हामीले एकदम रियरली नै देख्न पाउँछौँ। जुगा चाहिँ पाउला भरू सालक पाइन् नपाइने। केटाकेटी बसिरह होला फेरि झाडभित्र। के
बाटो कि त्यहाँसम्म
जाऊँ न त हेर्न, केही हुन्न नजाने।
चढ्न झ्याउँछ कि तर
चढ्नु अल्छी माने।
गाह्रो
गर्लफ्रेन्डको याद आइरहेछ।
बिचरा
हामी दुइटा कन्या केटा।
गाह्रो छ हौ सिङ्गलमा। घुम्न आए पनि यत्तिकै फुल समाउने बस्ने विडम्बना।
आन्टी पटाउने हो।
त्यो छ नि
ल हामी आन्टी चाहिँ पटाउनु र हामी तल गएर केही खानु पऱ्यो, पसिना।
आन्टी लभर।
ल यस्तै थियो आजको सालक पार्क होइन। चस्माबाट कस्तो देखिन्छ, चस्माबाट पोलराइज भिजन पनि राम्रै आउँदो रहेछ। ल सालक पार्क आजको जे थियो आजको सिन यस्तै थियो होइन, राम्रो छ। यतापट्टि आऊ त। ल सिन यस्तै नै हो सालक पार्कको। आज चाहिँ सालक देखेन, हामी त्यो जङ्गलभित्र पनि गएनौँ धेरै, अलि झाडी साडी हिजो पानी परेको थियो, त्यही भएर सालक लुक्यो होला, पुरै गुफाभित्र भित्रैसम्म छिर्यो होला। आज चाहिँ हामी अब जान्छौँ बाहिर, चिसो चिसो खान्छौँ। बाहिर खानु सक्दैन, नास्ता सास्ता खानको लागि एकदम व्यवस्था राम्रो छ है। हामी पनि खाने हो गएर, अब खाएर अनि ट्याक्क हामी माथि गुम्बासम्म जान्छौँ। आज ब्याट्री चाहिँ भ्याउँदैन कि अब गुम्बामा खिच्नको लागि। अनि यो हो हाम्रो आजको खाजा। खाएर देखाइदेऊ त कन्ठा, खाएर देखाउ न, खाएर तिमी खाउ नि तिमी। हो, this is our today's snacks. Okay guys, नेपालको वर्ल्ड फेमस स्न्याक्समा मध्ये एक हो, नम्बर 1 हो। फेरि रिसा गर्लफ्रेन्डलाई फकाउनु छ भने यो खुवाइदिनु, फकिहाल्छ। साङ्गे छोलिङ बौद्ध गुम्बा, you can read at here also है। मेरो बाइक चलाएर मेरो हात अलिकति हल्लिया कि। हामी जुत्ता खोल्यौँ। पवित्र ठाउँमा जानुभन्दा अगाडि आफैले पनि बुझेर आफ्नो रेस्पेक्टहरू देखाउनुपर्छ। यो चुकुल्ला रहेछ होइन, त मैले त्यहाँ दिदीलाई सोधेको, लुगा धोइराख्नु भएको छ। ए होइन दिदी हो, यो खोलेर जान मिल्छ अरे भन्नुभयो। त्यही भएर हामी खोलेर जानलाई यसो भित्र सिन हेर्दै हेर्छौँ। ओ लाइन गएछ, लाइन त छ। ल हामी चित्रकलाहरू हेर्न सक्छौँ यहाँ। यहाँ मैले चाहिँ चिनेन है, हो त्यहाँ भएको चाहिँ हाम्रो गौतम बुद्धको अलग अलग। कस्तो टाइममा मेरो मोबाइलको ब्याट्री पनि डाउन भएर अनि स्टोरेज पनि फुल भइरहेको कि। यो सङ्गीतको लागि छ होइन। तपाईँ हेटौडा आउनु भएको छ भने यो चाहिँ गुम्बा एकदम राम्रो स्पिरिचुअल हिसाबले। धेरै बेसरी नबजाऊ है, चकचक गर्नुहुन्न। ल समात त एकचोटि ढोगिहालौँ गौतम भगवान्लाई पनि। धार्मिक ठाउँहरूमा आएर अलिकति धर्म कर्म गऱ्यो भने गरेको पापहरू पनि घट्छ कि।
राम्रो बुढी पाउँछ, बुढी पनि राम्रो पाउँछ होला।
जाउँ। बुढी त अब जस्तो लेखेको छ त्यस्तै पाउने। बन्द गरिदेऊ न लाइट। यहाँ दान पेटिका रहेछ, आफूले सके जतिको, मसँग धेरै त छैन, 25 रुपियाँ भए पनि दान गर्नुपर्छ। यसरी।
अर्को हाम्रो भाइ पनि धर्म कर्ममा लाग्न लागेछ। गुड बोय।
हजार हजार भन्दाखेरि
हजार हजारको नोट हाल्ने दिन पनि आओस् हाम्रो चाँडै।
1500 गयो है।
यस्तै 20 रुपियाँको दान गर्दाखेरि को फिलिङ जस्तै 1000 रुपियाँ दान गर्दाखेरि पनि त्यस्तै फिल आओस्। गढी त्यही त हो नि, उ त्यो टावर भएको ठाउँमा हामी अहिले जान्छौँ पनि त्यहाँनिर। त्यहाँ जाने दुईवटा बाटो छ। कस्तो हात हल्लेको। गिम्बल चाहिने अवस्था आइसक्यो गाइज, मेरो गिम्बल। हिरो जुत्ता लगाइरहेछ। ल प्रवेशद्वार रहेछ यो। उहाँ माथिबाट त, त्यहाँ माथिबाट त हेर्थेँ यो खाली चौर, तर म यहाँ आएको थिएन, त्यही भएर आज आइहालेँ। त्यहाँबाट मेरो भिडियो खिचिदेऊ त। ल ठ्याक्कै अहिले चाहिँ हामी सानो गढीमा छौँ। सानो गढीबाटै त हामीले चाहिँ हेर्न सक्छौँ होइन। उ त्यो मकवानपुर गढी त्यही, अनि यो सानो गढी बाइक हाम्रो यहाँ सानो गढीभित्र पनि आउँछ। अनि you can see this view होइन, यस्तो दामी भ्यू छ के। पानी पर्छ है, हामी फर्किँदा फर्किँदा पानीले हामीलाई दह्रो चुट्नेवाला छ। ल अनि त्यो भयो हाम्रो त्यो गुम्बा अघि गएको। ओके गाइस, फेरि भेटौँला है मकवानपुर गढीभित्र। उहाँसम्म जाऊ, अँ जाऊ न जाऊ, फर्क आऊ। ल मोबाइलमा पनि 3% चार्ज छ। अनि यो कालो बादलले पनि हामीलाई भेटिसक्यो। रेनकोट सेनकोट केही ल्याएको छैन। अहिले डिसिजन यो भयो के के भन्दाखेरि आजलाई फर्केर जाने, चार्ज नै छैन, भिडियो बनाउने पनि भ्याइन्न। ऊ यस्तो कालो बादल कुदेर आइरहेछ कि, यो कालो बादल हो मोबाइलले सेतो सेतो देखाएर। ल फेरि भेटौँला है गाइस, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। थकाइ लाग्यो मलाई पिङ खेलेर। ओ गाइस आयो है, आयो मकवानपुर गढीको स्पेसलिटी। वाह चिलमा छ अहिले। अब पालो खुवाको ठिक छ, ताजा छ अलिअलि। खुवा कस्तो हुन्छ भनेर सोध्दै थियो केटालाई, खुवा खुवाइदिएको अहिले।